दिव्यवाणी प्रस्तुतिको सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाई। र यसरी हेर्दा हेर्दै आज भोलि भन्दा भन्दै यो कथेड्रल बनिएको 125 वर्ष पुग्न लागेछ। अनि आज यहाँका जनहरू अनि दिव्यवाणी प्रस्तुति पनि यो 125 वर्षको यो पञ्चम रजत जयन्तीको प्रसारण अनि आजको यो दिनको यहाँ भएको मिसा बलिदान तपाईहरूलाई हाम्रो प्रस्तुति मार्फत देखाइरहेका छौँ। यो प्यारिस इमेकुलेट कन्सेप्सन, यो कथेड्रल महागिर्जा विशेष गरिकन त्यो ठाउँमा हुन्छ जहाँ टेक्निकली यसको प्यारिस प्रिस्ट चाहिँ बिशप स्वयं हुनुहुन्छ, तर बिशप स्वामीले एउटा प्यारिस प्रिस्ट मनोनित गर्छ जसलाई हामी प्रोभिकार भन्छौँ र फादर सामुएल अहिलेको यहाँको प्रोभिकार हुनुहुन्छ। र यो कथेड्रलको कथा, यसको इतिहास भन्न बडो लामो छ। र पहिला सुरु आजको दिनमा 8 तारिक, सरी हिजोको दिनमा 8 तारिक यो प्यारिसको मूल फाउन्डेसन स्टोन तिनताक डाक्टर पल गोथल्स कलकत्ताको आर्चबिशपले बैठाउनु भएको थियो। अनि यसरी नै उहाँहरू पहिला सुरु बेल्जियन, त्यस पश्चात जेजुएट्स हुँदै अहिले फिलहाल हाम्रै डायोसिजन क्लर्जीले यो सबै यहाँको पूजन पद्धति अनि यहाँको देखरेख गर्नुहुन्छ। र हाम्रो पहिला बिशप हुनुहुन्थ्यो स्वर्गीय बिशप एरिक बेन्जामिन। अनि अहिले फिलहाल उहाँको निधनपछि केही वर्ष तिनताक फादर थोमस डिसुजा, अहिलेको आर्च बिशप थोमस डिसुजा करिबन 3, 4, 5 वर्षसम्म एडमिनिस्ट्रेटर रहेर हाम्रो सर्वप्रिय बिशप स्टिभन लेप्चाले यो कथेड्रल अनि यो डायोसिस चलाउनु भएको छ। र आउनुहोस् आज हामीहरू यो कथेड्रलको 125वां पञ्चम रजत जयन्ती मनाउँदै यहाँको यो सेलिब्रेसन अनि धेरै यहाँका पूर्व पुराना जनहरूसँग केही बातचित गर्ने अघि बढ्नेछौँ।
तपाईँहरू समक्ष आइदिनु हुन म निवेदन गर्दछु। यस कथेड्रल पल्लीका प्रोभिकार Reverend Father Dr. Samuel Lepcha.
मण्डलीको स्थापनाको यो 125 वर्षको यो पञ्चम रजत जयन्तीको सुरुको यो दिनलाई फेरि 125 वर्ष आर्चबिशप गोथल्सले, पल गोथल्सले गर्नुभएको कामलाई फेरि एकपल्ट दोहोऱ्याउनुको निम्ति, इतिहासलाई फेरि लेख्नुको निम्ति उहाँले समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै।
दीप प्रज्वलनतर्फ लाग्नेछौँ। म हुँ विश्वको ज्योति, मेरो पछि हिँड्नेले अन्धकारमा हिँड्न पर्दैन, बरु जीवनको ज्योति पाउँछ, भन्नुहुन्छ प्रभु यीशु ख्रीष्ट, जोहन 1 वचन 12। उनै ज्योतिको स्रोत, सबै अन्धकारका विनाशक हाम्रा प्रभु यीशुलाई यस पवित्र मिसा बलिदानमा आमन्त्रण गर्न हामी दीप प्रज्वलन गर्नेछौँ। मठको प्रोभिकार हुनुहुन्थ्यो, उहाँलाई पनि हामी यहाँ निम्त्याउँछौँ। रजत जयन्ती प्रिस्टहुडको 25 वर्ष कम्प्लिट गरिसक्नु भएको छ। भएको छ। उहाँ पनि हुनुहुँदो रहेछ। हामी केक र कट्नेछौँ। Father Elias Pinto, former provicar, community लिडर्सहरूलाई बोलाउनेछौँ, निम्त्याउनेछौँ यहाँ। Sister Superior, Superior Representative MC Convent, Superior Headmaster, Saint Robert School, Darjeeling, Director Shri.
दर्शकवृन्द, यसरी हामीले भित्र गिर्जामा हुँदै गरेको मिसा बलिदानमा भएको जमघट देखाउँदै यसरी यहाँ बाहिर पनि धेरैजनाहरू बस्नुभएको छ। अनि अहिले फिलहाल अहिले नै लाइभ स्ट्रिमिङ पनि हुँदैछ फेसबुक मार्फत सारा संसारमा जसले फेसबुकको दार्जिलिङ क्याथेड्रल पेज त्यहाँनिर यो लाइभ स्ट्रिमिङ पनि भइरहेको छ। र मसँग हुनुहुन्छ हाम्रो ग्लेनबर्नबाट आउनुभएको गुरुबाउ, अति नै जोसिलो गुरुबाउ, जसको माया यो कथेड्रलसँग पहिल्यैदेखि नै छ। र आज उहाँलाई म हजुरहरूको सामने यही सोध्न चाहन्छु है। र आज तपाईँ ती टाढोबाट ग्लेनबर्न अब निकै टाढै हो है, र तपाईँलाई यो कथेड्रलसँगको तपाईँको रिलेसन, तपाईँको संलग्न के छ?
यो क्याथेड्रल चर्चसँग नङ र मासुको सम्बन्ध जस्तै छ। हामी 1968 सालमा प्रभुमा आएका हौँ, तर 1970 सालमा यो गिर्जामा हामी समावेश भयौँ। अनि त्यसै सालको इस्टरमा हामीले ग्लेनबर्न अनि लिजाइल एक मिलेर यहाँ तरिबकम 150 जना भएर पास्कामा बप्तिस्मा लिएका हौँ।
ए यहीँ चर्चमा है।
त्यस दिनदेखि यहीँ लिएको त्यस दिनदेखि हामी पक्का क्याथोलिक इसाई समुदायमा सम्मिलित भएका हौँ।
हजुर। र त्यति बेला तपाईँहरूलाई ब्याप्टिजम दिने चाहिँ स्वर्गीय बिसप
स्वर्गीय बिसप एरिक बेन्जामिन हुनुहुन्थ्यो अनि त्यतिखेर हामीलाई डोराउने फादर हुनुहुन्थ्यो अगस्टिन गुरुङ,
ए ज्यू ज्यू, उहाँ पनि बित्नुभयो नि र भनेपछि तपाईँलाई लाग्छ कि यो चाहिँ अब ठुलो घरमा फर्के जस्तो?
बित्नुभयो। हामीलाई लाग्छ हामी अति गर्वित छौँ यो पल्लीदेखि, यो गिर्जादेखि, कारण यो हाम्रो लागि त भेटिकन सिटी जति नै हो। कारण यहीँबाट टाढो कमान बस्तीमा छरिएका विश्वासीहरूलाई हेर्ने फादरहरू अनि यही गिर्जाबाट हामीले विश्वासमा पक्का पाएका हौँ।
ज्यू ज्यू। तपाईँको प्यारिस भयो पहाड किरानी है?
पहाड मरिया पहाडकी रानी
पहाड किरानी। अच्छा, कहिलेदेखि चाहिँ अब सेपरेट क्वाजाइ प्यारिस भएको तपाईँलाई थाहा छ?
क्वाजा प्यारिस भएको बेसीमा भएको छैन, झन् 14 वर्ष भयो। क्वाजा प्यारिसको पहिलो प्रिस्ट हाम्रो फादर प्याट्रिक गोले हुनुहुन्थ्यो।
ए ज्यू ज्यू ज्यू,
त्यसपछि हाम्रो यहाँ फादर यहाँ मसँग हुनुहुन्छ फादर एलेक्स गुरुङ, उहाँले 7 वर्ष हामीलाई हेर्नुभयो। त्यसपछि हाम्रा फादर एन्ड्रु सादा आउनुभयो।
एन्ड्रु फादर, र अहिले चाहिँ फादर क्लेमेन्ट हुनुहुन्छ
आज यस गरी फादर क्लेमेन्ट हुनुहुन्छ।
है। र तपाईँलाई धन्यवाद है, तपाईँले आफ्नो यो नङ्ग्रा मासुको सम्बन्ध यो बडा मजाले दिनुभयो र अवश्य तपाईँहरूकोबाट भनौँ निकै नै आउनु भएको छ है।
सम्बन्ध हजुर, हामी एक गाडी 10 जना आएका छौँ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले तपाईँको समय दिनुभयो। मिसा हुँदा हुँदै मैले तपाईँलाई निकालिदिएँ है, एकछिन बाहिर राखेँ। धन्यवाद।
Thank you father, thank you.
यो कहीँ पनि हरकत पाउन सक्दैनौँ। यसको सजावट, those people who know the depth and the value of it, they cry a lot. त्यस्तो रहेछ यो इतिहासको कुरा गर्दाखेरि। र अनि ती लोरेटो सिस्टरहरू जसले यति सुन्दर गिर्जाघरलाई ख्रिस्टको शरीर मानेर हरदम यसको स्याहार सुसार गरिरहन्थे, वरिपरि गार्डनहरू यसलाई पलिस गरेर अति सुन्दर ढङ्गले स्याहार गरिरहन्थे। अनि यस वर्तमान युगमा लोकधर्मीको पनि समय आएको हुँदा अब सदाभरि भएर लोरेटो सिस्टर अनि यहाँका पल्लीवासीको नेतृत्वमा यस गिर्जाघरलाई उत्तिकै मात्रामा आफ्नै गिर्जा, निजी गिर्जा, प्रभुको घर सम्झी एकजुट भई यसको स्याहार सुसार अति मायालु ढङ्गले गरिरहनु भएको छ। यसले तपाईँहरूको प्रभुप्रतिको अथवा ख्रिस्टप्रतिको सदा भक्ति मायाको ठोस प्रदर्शन गर्दछ। It is a proof that you love Jesus Christ while maintaining the church with your utmost deepest love for the church. सुरुदेखि नै पल्ली पुरोहितहरू र सिस्टर्सहरूले आफ्नै शक्तिले भ्याएसम्म क्याथेड्रललाई प्रेमपूर्ण ढङ्गले सेवा पुर्याई ल्याएका छन्। कहिले कहिले मानव कमजोरी पनि देखिएको छ। कोही कोही बेला गिर्जाप्रतिको सेवामा पोजेसिभ लभ पनि देखिएको छ। पोजेसिभ लभ भन्नुको अर्थ फादर सिस्टरहरूमा यो मेरो गिर्जा हो, यो मेरो हो भन्दै अलिक मन दुखाएको, स्याहार सुसार गर्नमा होडबाजी भएको पनि देखेका छौँ हामीले। अनि यो यथार्थ हो। This is a reality because you all do this not out of malice but because you love this church, this cathedral out of love for Jesus Christ. And that is a good sign. अनि एकदमै राम्रो चिन्ह हो। यो गिर्जाघरको देखभालमा होडबाजी हुनु अति नै स्वाभाविक हो। र यसरी तपाईँ र हामी आज यो गिर्जाघरको इतिहास पढेर हामी सम्झना गर्दै यस गिर्जाघरमा लाखौँ लाखौँ व्यक्तिहरूले दीक्षास्नान, बप्तिस्मा ग्रहण गरे। उनीहरूको यहाँनिर दृढकरण संस्कार भयो, उनीहरूको विवाह संस्कार भयो, उनीहरूको यहाँनिर मृतदेह राखेर हामी सम्मान देखायौँ। लाखौँ लाखौँ आत्माहरू यही गिर्जाबाट ख्रिस्टलाई पाए, ख्रिस्टसँगै उनीहरू नयाँ जीवन पाएर स्वर्गमा छन्। र यति सुन्दर हाम्रो यो गिर्जाघरको यो 125 वर्ष गाँठ मनाउँदाखेरि हामी आफ्नो आफ्नो हृदयमा कृतज्ञताको भेटी भरेर परमेश्वरलाई धन्यवाद दिँदछौँ। यो गिर्जाघर हाम्रा पूर्वजहरूले अति सोचेर यसको नामकरण गरेको छ इमाकुलेट कन्सेप्सनको माता मरियाको नाममा। र यसरी माता मरियाको सुरक्षामा हामी साँच्चै जीवित छौँ। यो गिर्जा जस्ताको तस्तै छ, यहाँको मण्डली हरिभराउ छ, फुल अफ ग्रेस छ। त्यो हामी आफै यहाँ बस्नेहरूले अनुभव गर्न सकेका छौँ। अनि यसरी नै हाम्रो आजको यो दिनमा ती पूर्वजहरू आर्चबिशप गोथल्स, यो ब्रदर बनाउने, यो निर्माण गर्ने ब्रदर, अनि उहाँहरूलाई एकदम एक मासु भएर सहायता पुर्याउने, यो जमिन दिने अनुप्राणदाता हाम्रो लोरेटो सिस्टर्सहरूलाई, ती पूर्वजहरू, ती लोरेटो मिसनरी सिस्टरहरूलाई, अहिलेका सिस्टरहरूलाई पनि हामी नङ र मासु राखेर यीशुको अङ्ग प्रत्यङ्ग सम्झेर याद गर्दछौँ।
हामी यसरी यहाँ सेवा पुर्याउने सबै पल्ली पुरोहितलाई पनि याद गर्दछौँ। यहाँका सिस्टरहरू, वरिपरिका क्लुनी सिस्टर्सहरू, एनडिए सिस्टर्सहरू अनि विभिन्न लोकधर्मीहरू जो पहिलेदेखि अहिलेसम्म सन्तान र सन्तानले खट्दै आए, सेवा पुर्याउँदै आए, उनीहरूको सम्झना गर्छौँ। र आज यसरी यो भव्य दिनमा प्रभुको अनुग्रह पाउन हामी यहाँ भेला भएका छौँ। 125 वर्षसम्म वर्षाउनु भएको सबै सबै अनुग्रहको निम्ति प्रभु येशू ख्रीष्टले चढाउनु भएको यस मिस बलिदानको धन्यवादको भेटीद्वारा पिता परमेश्वरलाई, पवित्र त्रिएक परमेश्वरलाई हामी प्रशंसा र महिमा गाउन चाहन्छौँ। तब आउनुहोस्, अब हामी यस धन्यवादको भेटी सुरु गर्दछौँ। सबै उठाउँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्सङ्गत तपाईँहरू सबैसँग होस्। यी 25 साल भित्रमा विशेष गरी हामी वर्तमान युगमा यहाँ रहेर कार्यरत रहने म स्वयं अनि प्रोभिकार फादर सामुएल, हाम्रा सिस्टर्सगण, लोकधर्मीहरू, हामी पुरोहितजन जतिजनाहरू छौँ, ती क्षणहरू याद गरौँ। कहीँ कतै प्रभु ख्रीष्टको यो शरीरमा रहेर कहीँ कतै लापरवाहीले उहाँलाई चोट पुर्याएका छौँ भने, हामी एकअर्कालाई चोट पुर्याएका छौँ भने, कुनै दयालु परमेश्वर पिताको असीम दयामा भर परी सबै पापको क्षमा मागौँ, ताकि आजको यो धन्यवादको भेटी परमेश्वरको सामुन्ने स्वीकार योग्य बन्न सकोस्।
दर्शकवृन्द, अहिले म छु यहाँ हाम्रो भाइ साइमनसँग। र साइमन अब सानैदेखिको है यही लाइनमा बढेको हुर्किएको हो।
हजुर।
र अब यो चर्चमा सानैदेखि तपाईँले सायद कम्युनियन ब्याप्टिजमहरू यहीँ पाउनुभएको होला है।
हजुर।
र तपाईँलाई यो चर्च भन्दाखेरि यो गिर्जा, यो आजको यो क्याथेड्रल भन्दाखेरि कस्तो सम्झनाहरू आउँछ?
अब तपाईँको के यो चर्चमा चाहिँ अब पहिला मेरो बाबाले काम गर्नुहुन्थ्यो।
हजुर।
अब बाबाले 27 वर्ष गर्नुभयो। बाबाको अगाडि चाहिँ मेरो बाजेले गर्नुहुन्थ्यो।
ए हजुर हजुर,
बाजेले गर्दा बाजे बित्नुभयो।
ज्यू ज्यू।
बाजे बित्नु भएपछि चाहिँ हाम्रो बाबाले चाहिँ चर्चको सक्सेसनको।
सिरिल दाजु, हामी त सिरिल दाजु भन्थ्यौँ है।
हजुर हजुर
र साँच्ची नै अब त्यति बेला त अब तपाईँ बाबासँग आउनुहुन्थ्यो होइन, यो भित्र पस्दाखेरि कस्तो खालको फिलिङ हुन्थ्यो?
हजुर
अब यो क्या त एक प्रकारको कस्तो मजाको खालको फिलिङ छ नि अब चर्चभित्र पस्दा।
हजुर। हामी त अब त्यति बेला मसिनो थिएँ है म। अब बाबाले ल्याउनु हुन्थ्यो हामीलाई। अब मसँग धेरै थियो उसहरू, मेरो साथी पनि थियो एकजना लिनुस भन्ने।
ए लिनुहोस् अब माथि बोजूको नाति।
हजुर, ऊ पनि थियो।
ज्यू ज्यू।
अन्त बाबाले ल्याउनु हुन्थ्यो, हामीले अब उयो गर्थ्यौँ, हामी अब सर्भ सेवक बस्थ्यो हामी।
सेवक।
सानो अब रातो लुगा लगाउँथ्यो होइन। अब अल्टरमा गएर अल्टर बोइस हुनुलाई हामीलाई अब पुरा अब इच्छा थियो क्या। अब बाबाले अब सिकाउनु हुन्थ्यो, यो पछि यो गर, यो पछि यो गर, यो पछि यो गर होइन। त्यसो गर्दा गर्दा अब मैले पनि धेरै अब यहाँनिर गरेँ।
ज्यू ज्यू।
त्यहाँदेखि त्यसको बादमा अब बाबाले 27 वर्ष काम गर्नुभयो। 27 वर्षको बादमा अब बाबा पनि बित्नुभयो त्यो बिमारको कारणले गर्दाखेरि।
हजुर।
त्यहाँदेखि र पनि अब चर्चमा म आउँथेँ होइन। अब जस्तो कि तपाईँको ठुल्ठुलो मास हुन्छ, इस्टर भयो, क्रिसमस भयो, अरू बेला अब कुन हुन्छ, त्यति बेला चाहिँ म चाहिँ आएर अब फुल्ली चाहिँ म यहाँ सर्भ चाहिँ गर्छु, सेवा गर्छु क्या, सघाउँछु म।
हजुर। हाइमास। कति राम्रो है। र अब अहिलेको युवा पिँढीलाई है, अब जस्तै म पनि भयो, म कालिम्पोङको हो होइन, हामी सानो भएर सेवा गर्नु पुरा खाजा पनि नखाइ नखाइ कुद्थ्यौँ होइन।
हजुर
अब मभन्दा अगाडि अर्कोले पो गर्छ कि भनेर। अब अहिले खालके नि मलाई लाग्छ लाइक त्यो खालको इन्थुजियाजम, त्यो खालको जोस देख्दैन क्या त्यो।
हजुर।
लाइक अब अहिलेको यो बढ्दै गरेको नानीहरूलाई भयो है, यो क्रुसेडरहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब अहिलेको नानीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भन्दाखेरि अब जस्तै अहिले चाहिँ घरमा अब सबैजनाले चर्च आउँछ, बिहान चर्चभरि आफू अब प्यारेन्ट्सले अलिक गाइड गर्नुपर्ने खासमा। प्यारेन्ट्स सिधै अब नानीहरूले ए यिनीहरू घर लगिहाल्छ। अन्त यहाँनिर अब युथमा पनि धेरै अब नानीहरू कम्ती छ होइन। अब कतिजना अब टाढो टाढोबाट आउँछ, उनीहरूलाई त चर्चमा ल्याउनु पऱ्यो नि त। यहाँकैहरूले लोकल जो लोकल छ उनीहरूले चर्चमा ल्याउनु पऱ्यो, ल्याएर उनीहरूलाई अब युथमा गाँस्नु पऱ्यो। अब त्यो छैन नि त अहिले एकदमै। अब पहिला त अब हामी फादर मार्कुस हुनुहुन्थ्यो, फादर मार्कुस, फादर माइकल, फादर माइकलको टाइममा पनि अब धेरै युथहरूलाई चाहिँ अब पुरा गाइड गर्नुहुन्थ्यो।
अच्छा अच्छा, फादर मार्को छ, माइकल, हजुर।
गरेर अब कता कता अब कहाँ कहाँ चर्चकै कामहरू हुन्थ्यो, प्रोग्रामहरू हुन्थ्यो, कोही बेला अब यस्तै फङ्सनहरू हुन्थ्यो, लिएर जानुहुन्थ्यो क्या त्यो। अन्त अहिले चाहिँ त्यो छैन, त्यो कतिवटा चाहिँ।
सायद अब अहिले अलिक मोडर्निजम बेसी भएर होला जस्तो है अलिकति।
हजुर
र तपाईँले यो सन्देश दिनुभयो है, तपाईँलाई धन्यवाद छ। हामी आज यो मिसा बलिदानमा स्वर्गीय सिरिल बडा, हामी सिरिल बडा भन्थ्यौँ है, उहाँको पनि स्मरण गर्नेछौँ।
हजुर हजुर
ल, तपाईँलाई धन्यवाद।
हजुर, हुन्छ हुन्छ, thank you.
The church. I want to read a story. It seems there was one day, one gentleman was sitting in the church with a big hat, ठुलो टोपी लगाएर एउटा मान्छे बसिरहेको छ हो। अनि एकजना आएर भनेछ, "Oh gentleman, don't you know that in the church we are not allowed to wear a hat? टोपी लाउनु मनाइ छ भनेर तपाईँलाई थाहा छैन?" भन्दाखेरि, मलाई थाहा छ, I know very well, it's not allowed. But since I wearing this hat, people started asking me, what happened? How are you? I was coming to the church, this church, for last 3 years. Nobody asked me anything about myself, my family. मलाई यो गिर्जाघरमा 3 वर्षसम्म आउँदैछु, कसैले सोधेन मलाई। हो, यो एसिसीको काम चाहिँ हो कि एक एकजनालाई चिन्नु, एक एकजनालाई भेट्नु, दुःख सुखमा साझी हुनु, प्रभुको वचनले भरिएर अगाडि बढ्नु पर्ने new way of being church, मण्डली नयाँ बनिने यो नयाँ युग आएको छ। भिन्दै भयो। त्यो टोपी लगाएर आउनेलाई मात्रै सोध्ने होइन, तर टोपी नलगाई आउनेलाई पनि केयरिङ सेयरिङ गर्ने मण्डली होस् भनेर बनाउने यो मण्डली बनोस् भनेर यो आह्वान राख्दै आजको मेरो यो लामो प्रवचन खुसीको दिनमा भनिराख्दा काम लाग्ला है भनेर तयारी नै भएर आएको थिएँ। उहाँहरूले यो यसो भयो, स्वर्ग भयो, अनि प्रार्थनाको घरमा, मण्डलीमा, सङ्घको जीवनमा, पापको क्षमामा, अनि अनन्त जीवनमा। आमेन।
दर्शकवृन्द, अहिले यहाँ हाम्रो माझमा हुनुहुन्छ मोनिका दिदी भन्छौँ हामी, मोनिका प्रधान। उहाँ पनि एकदमै प्रेससँग संलग्न हुनुहुन्छ है। र आज हामीले 125 वर्षको यो फाउन्डेसन डे यो मनाइरहेको छौँ क्याथेड्रलको। हुन त त्यति बेला त तपाईँ पनि हुनुहुन्थेन, म पनि थिइनँ है। र 125 इयर्स। र तपाईँ त्यही दार्जिलिङ कहिले आउनुभएको थियो? अब तपाईँको दार्जिलिङ यो क्याथेड्रलसँग तपाईँको संलग्न, I mean your के भन्छ, your time or
हजुर हजुर, म यहाँनिर 1989देखि म यहाँ आएको, यहाँ त्यहाँदेखि नै म यहाँ छु।
हजुर,
अनि त्यस समय मैले विशेष गरी रूपले म पहिला केही पनि कुनै संस्थामा पनि थिइनँ। मलाई त यहाँनिर शिलामणि गुरुआमा, शिलामणि नाम्चु उहाँले नै, अनि मेरो हस्बेन्ड ध्रुव, स्वर्गीय ध्रुव गुरुङले मलाई दिव्यवाणीमा मिटिङहरू हुन्थ्यो, त्यहाँबाट उहाँहरूले मलाई घसर्दै जानुहोस्, जाऊ जाऊ भित्र भन्दै मलाई पठाउनु भयो।
ज्यू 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 ज्यू, हजुर हजुर
त्यो दिनदेखिको जुन नारी सङ्घको मिटिङ भयो, त्यो दिनदेखिको म अहिलेसम्म यस पल्लीमा कार्यरत छु।
हजुर
मण्डलीको सेवा अनि प्रभुको सेवा गर्दै आइरहेको छु।
हजुर। र तपाईँले मिडियाद्वारा पनि धेरै योगदान दिनुभएको छ है।
हजुर
तपाईँको अब फर्केर हेर्दा भनौँ न है, अब त्यो दिन अहिलेसम्म करिबन 25-30 वर्ष भयो, बेसी पनि भयो होला है।
हजुर हजुर, बेसी भयो। हजुर
र फर्केर हेर्दाखेरि अब आज हामी यो हुन त यो क्याथेड्रल एज अ बिल्डिङको फाउन्डेसन स्टोन एज अ बिल्डिङको 125 वर्ष मनाइरहेको छौँ। अब त्यो एउटा स्ट्रक्चर होइन, तर बेसिकली चर्च भनेको त community of people of God हो होइन।
हजुर
र अब तपाईँको अनुभव, तपाईँको यो अब तपाईँको है आजसम्मको लाइक के बाँड्न चाहनुहुन्छ त्यति बेलाको विश्वास प्रणाली र अहिलेको विश्वास प्रणाली what ever.
हजुर, त्यति बेलाको विश्वास प्रणाली भन्नाले धेरै नै भनौँ पुरानोभन्दा पुरानो क्रिस्ट भक्तहरू थिए।
हजुर।
अनि अहिले धेरै धेरै नयाँ क्रिस्ट भक्तहरू छन्, नयाँ नयाँ ब्याप्टिजमहरू पाएर आएका छन्। अनि पहिलाको जुन प्रकारको भक्ति थियो हुन त अहिले पनि त्यत्तिकै नै छ, तर अहिलेको आधुनिक युगमा भएको कारणले गर्दाखेरि केही भिन्नता म पाउँछु। तर पनि भन्छु हाम्रो यो क्याथेड्रल प्यारिस चाहिँ एकदमै विश्वासमा अघि भएकै हामी पाउँछौँ, किनभने यहाँबाट हाम्रो धेरै धेरै के भन्नु ठुला ठालाहरू हाम्रो अहिले बिसपले भन्नुभयो हाम्रो पल्लीबाट सन्त टेरेजा क्यालकटाका उहाँ पनि हाम्रो पल्लीबाट नै जानुभएको, निस्किनु भयो। एउटा सन्त हामीले जन्म दिन सकेका छौँ, जन्माएका छौँ। अनि हाम्रो पल्लीबाट बिसप एरिक बेन्जामिन हुनुहुन्थ्यो, उहाँपछि हाम्रा बिसप स्टेफन लेप्चा, अनि हाम्रा अहिले आर्च बिसप थोमस डिसोजा हुनुहुन्छ, अनि पल सिमिक उहाँ पनि बिसप भएर जानुभयो। हाम्रोबाट धेरै धेरै कतिजना मानिसहरू के अरे सिस्टर फादरहरू भए। अनि हाम्रो माझमा यति बेसी अब हाम्रोमा विश्वास बढेर गएको छ। हाम्रोबाट ब्रदरहरू भए अनि केही सिस्टरहरू भएको छ। धेरै सिस्टर ब्रदर फादर हुन नसके तापनि हाम्रो पल्लीवासीहरू एकदमै विश्वासमा अघि छ। प्रत्येक संस्था सङ्गठनमा यति साह्रो मेरो घरको कामलाई छोडेर म पर राखेर हामी संस्थाको निम्ति, हाम्रो मण्डलीको निम्ति हामी प्रत्येक क्रिस्ट भक्तहरूले काम गरिरहेका छन्।
मोनिका दिदी, तपाईँलाई अझै एउटा प्रश्न मलाई के सोध्नु मन पऱ्यो, अब आज त हामीले भन्यौँ इनोगुरल है, अब अझै त यो वर्षभरि नै 125 इयर्सको कुनै न कुनै प्रोग्रामहरू हुन्छ है, यो विषयमा अलिकति भनिदिनुहोस् न, तपाईँहरूले के जमर्को कसो भएको छ?
हजुर, यसमा प्रोग्राम भनेर भन्नाले अबदेखि उसो चाहिँ हामीले जुन प्रकारले आध्यात्मिक प्रकारले एकदमै अघि बढ्ने कोसिस गरेका छौँ, विभिन्न रिट्रिटहरू राखेर अनि प्रोग्रामहरू गरेर, अनि हामीले एउटा म्यागजिन पनि निकाल्ने जमर्को गरेका छौँ।
हजुर हजुर, ओके, हजुर हजुर।
त्यसमा हामीले हाम्रो दार्जिलिङ पल्लीको इतिहास हामीले राख्नेछौँ। अनि बिसप एरिक बेन्जामिन जो हाम्रो पहिलो बिसप हुनुहुन्छ उहाँलाई हामीले प्रथम स्थान दिनेछौँ। उहाँले गर्नुभएको कार्य, उहाँले कसरी हाम्रो मण्डलीलाई अघि बढाउनु भयो, डायसिसलाई अघि बढाउनु भयो, त्यसको निम्ति हामीले गर्ने जमर्को गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ।
ए ल त हवस् दिदी, तपाईँलाई काम गर्दा गर्दै मैले ल्याएँ है, तपाईँलाई धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ, धन्यवाद हजुर।
हाम्रो प्रेमको
Thank you.
अहिले मसँग हुनुहुन्छ श्री निर्णय जन छेत्री, जो आफ्नो काममा, मार्गमा अनि धेरैवटा सोसियल काममा एकदमै अघि बढ्नुभएको छ है। र उहाँ पनि यही कथेड्रलको मेम्बर हुनुहुन्छ, श्री अल्बर्ट जनको सुपुत्र। र निर्णयज्यू, अब हामीले अब आज त हुन त यो गिर्जा बनाएको होइन, लाइक the structure है, अब त्यसको हामीले 125 वर्षको जुब्ली मनाउँदैछौँ। र अब church as a structure is one thing होइन, तर अब basically church is a gathering of people of God है। र अब तपाईँको अनुभव लाइक सिन्स अ चाइल्ड, तपाईँको अब यो प्यारिसमा तपाईँको अनुभव के छ?
चर्च जस्तो भन्नुभयो तपाईँले है, church is a home actually होइन, ग्यादरिङ अफ पिपल है, एउटा परिवार हो यहाँनिर है। म पनि यही चर्चमै बप्टाइज भएँ है, बप्टाइज भएँ अनि यहाँ फर्स्ट कम्युनियन जति पनि मेरो संस्कारहरू पाएँ है। जब सानो छँदाखेरि हामीलाई त्यो क्याटकिजम हुँदाखेरि यो चर्चमा हामीहरू चर्चकै आँगनमा हामीहरू बढ्यौँ। अनि त्यति बेला हामीहरू चर्चको आँगनमा बढ्दाखेरि चाहिँ अब हामीले चर्चले के सिकाउँछ भन्दाखेरि चाहिँ विशेष गरी हामीलाई सेवा गर्नु, सर्भ टु सर्भ भनेर सिकाएको छ होइन। अनि मलाई खुसी लाग्छ कि आजको दिनमा मैले मार्गको द्वारा हामीले धेरै धेरै मानिसहरूको अनुहारमा हामीले खुसियाली ल्याउन सकेका छौँ। अनि आजको दिनमा चाहिँ the media plays a vital role भनिन्छ है। मिडिया भन्दाखेरि तपाईँको अफलाइन मिडिया, अनलाइन मिडिया है। अनि आजको दिनमा चाहिँ युथहरू अझै एक्टिभली यो मिडियालाई हार्नेस गरेर जुनै पनि हाम्रो यहाँ चर्चको जति पनि हामीले इन्फर्मेसनहरू इम्पार्ट गर्नु सक्छौँ, जुनै पनि सुसमाचारहरू हामीले भन्न सक्छौँ, यो मिडियाको थ्रु हामीले गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अनि द के अरे हाम्रो यो जुन चाहिँ सोसाइटी होइन, हाम्रो विशेष गरी हाम्रो युथहरू plays a very very vital role। अनि हाम्रो आज हामीले के देख्दछौँ भने विशेष गरी युथहरू चाहिँ अलिकति हाम्रो स्पिरिचुअल उसमा नआएर अलिकति वर्ल्डली एट्र्याक्सनपट्टि गएको छ है। तर पनि यहाँ मेरो यही निवेदन छ कि हाम्रो युथहरूलाई स्पिरिचुअल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। वान्स you are spiritual, तपाईँ एउटा डिसिप्लिन लाइफमा बसेर जानुहुन्छ अनि at the same time you'll have a good life। At the same time if you fear God, it's not fear God भन्छु, if you love God होइन, you should be love के अरे not God fearing, you should be God loving भनेर हामीले आयौँ भन्यो भने चाहिँ यो हाम्रो जुन चाहिँ समाज है अब एउटा राम्रो भएर जानेछ है। अनि आज म एकदमै आफूलाई भाग्यशाली सम्झिन्छु कि जुन चाहिँ चर्चमा 125 इयर्स आज सेलिब्रेट गरिरहेको छ, म पनि एउटा सदस्य भएर यहाँनिर सेलिब्रेट गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ।
तपाईँले बडो मजाको कुरो गर्नुभयो, बडो मजाको विचार गर्नुभयो है। र अब 125 वर्षको अब यो भनौँ अब कथेड्रल अब हाम्रो लागि त अब अहिले बिसप स्वामीले भर्खर भन्नुहुँदैछ नि होइन, यसको मेम्बर हुनु तपाईँलाई and you are very happy about.
हजुर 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 हजुर, Very happy। अनि अब यो मौका पाउँछौँ कि पाउँदैनौँ अब है, 125 इयर्सको सेलिब्रेसनमा एउटा भाग लिनु नै एउटा हिस्टोरिकल, अब मेरो लागि त एउटा हिस्ट्री क्रिएट भएको जस्तो हो। मेरो नानीहरूले पछि भन्छ होला, ओ मेरो बाबा त 125 इयर्स सेलिब्रेसनमा थियो होइन, उहाँहरू ठुलो ठुलो भइसकेको हुन्छ होला होइन। त्यति बेला हाम्रो नानीले पनि 200 इयर्स यहाँ सेलिब्रेट गर्दा हाम्रो नानी छोराछोरी मेरो नाता नातिनीले पनि यसरी नै यहाँनिर चर्चलाई सघाइरहेको होस् होइन, चर्चलाई अगाडि बढाइरहेको होस् होइन, यसरी सेवा जुन चाहिँ चर्चले सिकाउँछ हामीलाई सेवा गर्नु, त्यो सेवा पनि गरिरहेको होस् भन्ने। अनि मेरो मात्र होइन, चर्चको प्रत्येक सदस्य, प्रत्येक युथहरूले यही भावना लिएर अगाडि बढोस् भनेर म यही प्रार्थना गर्दछु।
Thank you, thank you very much.
Thank you father.
परमेश्वरले यसरी नै आशीर्वाद दिँदै जाउँ। मेनी मोर भोकेसन यो कङ्ग्रिगेसनमा आओस्, ताकि यो ईश्वरको इच्छामा जसरी माता मरियाले यीशुलाई हाम्रो यस धरतीमा ल्याइदिनु भयो, त्यसरी कालिम्पोङमा क्लुनी सिस्टरद्वारा फादरहरू कालिम्पोङ बस्न सके, त्यसरी नै दार्जिलिङ भेगमा लोरेटो सिस्टरको आगमनले गर्दा क्याथोलिक चर्च प्रवेश भएको हो र उहाँले आमाको भूमिका खेलेको छ धर्ममण्डलीको विश्राउमा र लोरेटो सिस्टरहरू कङ्ग्रिगेसनलाई प्रभुले उत्तरोत्तर आशीर्वाद दिँदै जाउन् भनी हामी यो वर्षभरि नै प्रार्थना गरिरहनेछौँ। प्रभु तपाईँहरूसँग होऊन्। स्वर्ग र पृथ्वीका प्रभु हाम्रा परमेश्वरले यही गिर्जाघरको प्रतिष्ठानको लागि यहाँ एकत्रित गराएपछि तपाईँहरू सबैलाई आफ्नो प्रशस्त शुभ आशिष दिउन्। छरस्ट भएका हाम्रा छोराछोरीहरूलाई ख्रीष्टमा एकत्रित गराउने परमेश्वरले तपाईँहरूलाई उनकै मन्दिर पवित्र आत्माको वासस्थान बनाइदिउन्। परमेश्वरको दयाद्वारा परिशुद्ध क्याथोलिक पारित तपाईँहरूमा माझमा स्वयं परमेश्वर सदैव रहिरहन् अनि साधु सन्तहरूसँग तपाईँहरूलाई स्वर्गीय सुखको सहभागी हुन दिउन्। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। ख्रीष्टको शान्ति लिएर शान्तिसँग जाऊ। ताली बजाउनु। हाम्रो क्वायरको लागि धेरै धेरै धन्यवाद। अस्तिको हप्ता फादरले सम्हाल्नु भएको कुरा आज पुरा गरिदिनु भयो। उहाँद्वारा I'm very happy with you all. Thank you. God bless you.
दर्शकवृन्द, यसरी आजको यस मिसा बलिदान अहिले भर्खर समाप्त भयो र तपाईँहरूसमक्षमा म हतारमा भए पनि मैले बिशप स्वामीलाई अनि फादर लाबन जो पहिला यहाँको प्रोभिकार हुनुहुन्थ्यो अनि फादर सामुएल जो अहिलेको फिलहाल अहिलेको प्रोभिकार हुनुहुन्छ र आजको दिनको विषयमा हामीले बिशप स्वामीको होमिलीमा बडा मजाले सुन्यौँ। र बिशप स्वामी, तपाईँ टेक्निकली तपाईँ प्यारिस प्रिस्ट हुनुहुन्छ है, र आजको यो दिनमा आजको यो हाम्रो दर्शकवृन्दले आज फर्स्ट टाइम हो तपाईँलाई फुल माइटर अनि क्रुसियरसँग मैले यो तपाईँलाई भेट्न सकेँ है। र जगेर तपाईँको आजको दिनमा तपाईँको फिलिङ्स भनिदिनुहोस्।
वेल, यो प्रकारको बेला बेलामा जुब्लीको नाम गरेर परमेश्वरलाई धन्यवाद चढाउने यो समय निकाली बस्छौँ र यो पालि हाम्रो यो क्याथेड्रल भन्नाले चाहिँ जहाँ बिसप हुन्छ त्यहाँको गिर्जालाई क्याथेड्रल अथवा enthronement of the bishop local ordinary भनेर त्यो क्यानोनिकली टर्म भएको छ। र यो डायसिसभरि हाम्रो डायसिस अब दार्जिलिङको 3वटा सब डिभिजन, अहिले कालिम्पोङ सब डिभिजन भयो, स्टेट अफ सिक्किम र भुटान पनि हो। यति एरिया चाहिँ क्याथोलिक डायसिसमा पर्छ र यसको क्याथेड्रल मूल गिर्जा यही हो। र यो गिर्जाघरको अब 125 वर्ष पुगेको पञ्चम रजत जयन्ती भनेर नामकरण गरेछ यहाँहरूले। त्यसको धन्यवादको लागि यो प्रार्थना मिसा बलिदान चढाएका हौँ। यसमा मलाई बेहद खुसी लागिरहेको छ। त्यो चाहिँ के हो भने कि विगत ती पूर्वजहरूले यति खटेर यति सुन्दर गिर्जा बनाएको छ। यसमा लोरेटो सिस्टरको जमिनमा यति सुन्दर उहाँले जमिन दिएर यति खुसीसँग उहाँहरूकै प्राङ्गणमा यो गिर्जाघर गठित छ। यो डायसिसभरि यस्तो प्रकारको सुन्दर गिर्जा छैन। अनि यसै गिर्जाको बनाउने ती पूर्वजहरू, इन्जिनियरहरू, एसजे फादर ब्रदरहरू, अनि उहाँहरूलाई हामी सम्झना गऱ्यौँ, धन्यवाद दियौँ। साथै यो बाहिरी गिर्जा बनाउने एकतर्फी र आध्यात्मिक गिर्जा बनाउने, हाम्रो मन्दिर बनाउने विश्वासको क्षेत्रमा खट्नेहरू धेरैजना छन्, उनीहरूलाई पनि धन्यवाद चढाउने यो दिन तोकेका हौँ। र सर्वप्रथम त परमेश्वरलाई नै धन्यवाद। अनि म फेरि I go back to my यो चाहिँ के हो भने अघि मैले त्यहाँ गिर्जाभित्र भन्दै थिएँ कि कालिम्पोङमा क्लोनी सिस्टरद्वारा पुरोहितहरू आउन सके र त्यहाँ विश्वास निर्माण हुन सक्यो भने यहाँ चाहिँ 1846मै क्याथोलिक चर्चको सुरु गर्ने नै लोरेटो सिस्टरहरू हुन्। उनीहरू नआइदिएको भए सायदै इतिहास अर्कै हुन्थ्यो। र आजको दिनमा म विशेष लोरेटो सिस्टरलाई सम्झना गर्न चाहन्छु, उहाँलाई अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उनीहरू गड सेन्ट पिपल हुन्, गड सेन्ट मेसेन्जर हुन्, येशू ख्रीष्टको नाममा उनीहरू आएको हुन् र उनीहरूले गर्दाखेरि आज यहाँका मानिसहरूले मुक्ति पाउन सके, एजुकेसन पाउन सके, धेरै सामाजिक कुराहरू पाउन सके। र यस शुभ मुहुर्तमा जुब्लीमा यहाँका सबै मण्डलीगणलाई लगायत फादर प्रोविकारलाई बधाई दिन चाहन्छु, उहाँले यसरी अर्गनाइज गरिदिनु भएकोमा। र परमेश्वरको आशिष यसरी नै दार्जिलिङ भेगमा यो क्याथेड्रलद्वारा परमेश्वरबाट बगेको उहाँको कृपाको धाराहरू अझै बग्दै जाउन् भन्ने मनोकामना पनि राख्दछु।
तपाईँलाई धेरै धन्यवाद। र फादर लाभन हुनुहुन्छ, तपाईँ अब पहिला यहाँ हुनुहुन्थ्यो है, आज होम कमिङ लाग्दा तपाईँलाई कस्तो लागिरहेछ?
छोटकरीमा भन्नुपर्दाखेरि मलाई अति नै खुसी लागिरहेको छ। परमेश्वरको अनुग्रह अनि परमेश्वरको असीम प्रेम साक्षात रूपमा यहाँ प्रशस्त रूपमा भएको मलाई अनुभव भइरहेको छ। त्यसै कारण परमेश्वरलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धन्यवाद। फादर सामुएल, तपाईँलाई हाम्रो प्रस्तुतिबाट पनि धन्यवाद दिन चाहन्छौँ। हुन त सबैलाई भोक लागिरहेछ है, र तपाईँको सानो छोटो तपाईँको सन्देश सुनेर हामी यहीँ क्लोज गर्नेछौँ।
सन्देशको रूपमा सर्वप्रथम तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले 125 वर्षको यो यात्रामा, विशेष गरी विश्वासको यात्रामा विभिन्न प्रकारको सहायता पुर्याउनु भएको छ। अनि विशेष रिसेन्ट पास्टमा 2-4 वर्षमा मैले अनुभव गरेको विश्वासको यात्रामा साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अनि यो धन्यवादी क्रममा परमेश्वरको आशिष सबैलाई आउने युगहरूमा, आउने दिनहरूमा, आउने क्षणहरूमा सबैमाथि प्रशस्त रहोस् भन्ने शुभकामनासँग बिदा लिँदछु। धन्यवाद।
र दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा आज यसरी बिसप स्वामी, हाम्रा प्रोभिकार अनि पूर्वज प्रोभिकार सँग यो साइनिङ अफ गर्नु सायद हाम्रो लागि म आफैलाई सम्झिन्छु एउटा ठुलो सौभाग्य हो। र आजको यस कार्यक्रमलाई म यहाँ अन्त गर्दछु र भावी दिनमा पनि फेरि हामी भेट्नेछौँ। र अर्को सप्ताह तपाईँहरूले तपाईँहरूको टेलिभिजन स्क्रिनमा यो एडभेन्ट अनि इमाकुलेट कन्सेप्सनको मेसेज आज बेलुका तपाईँहरूले मेसेज पाउनुहुनेछ। र यो आउँदो दिनमा हामी बिसप स्वामीसँग फेरि क्रिसमसको प्रोग्राम लिएर आउनेछौँ। सबैलाई फादर एलेक्जेन्डर गुरुङको जिस बढाइ।